हाई एभ्रिवान, सबैजनालाई चाहिँ welcome छ मेरो युट्युब च्यानलमा चाहिँ। म छु तपाईँहरूको साथमा र आज चाहिँ म मन्जु शेर्पा दिदीकोमा चाहिँ खाना खान चाहिँ आएको। तपाईँले देख्न सक्नुहुन्छ यति धेरै भेराइटीहरू छ कि है, साथसाथै ढेँडो पनि छ होइन, सबै कुरा छ। पहिला चाहिँ म परिचयतर्फ जान्छु। यता चाहिँ हाम्रो मन्जु दिदीको छोरी हुनुहुन्छ, परिचय आफैले दिनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ रुबी राई। यति नै।
यसै गरी मसँग आज यहीँकै पसलकी साउनी भनौँ न मन्जु शेर्पा हुनुहुन्छ होइन। परिचय मैले दिइसकेँ है, तपाईँले दिनु ल।
हाई नमस्ते सबै सम्पूर्णलाई। मेरो नाम चाहिँ मन्जु शेर्पा, मेरो चाहिँ खाजा घर छ सानो।
यसै गरी भनिदिनु होला, उहाँको आमा पनि हुनुहुन्छ होइन, जन्मदिने आमा हुनुहुन्छ।
मेरो आमाको नाम चाहिँ के हो अरे? आमा भन्नु त आफै नाम।
रिलामो शेर्पा।
के भन्नुभयो अरे?
रिलामो शेर्पा।
रिलामु शेर्पा।
शेर्पाको जन्ती।
ओके ल, हामी चाहिँ आज यहाँ चाहिँ ढेँडो स्पेसली मन्जु दिदीले बनाएको, हातले हो कि कसले हो, खुट्टाले त होइन नि होइन।
हातले नै बनायो।
ल ओके ओके।
खुट्टाले बनाएको।
अनि धेरै थरीका तरकारीहरू छन् यहाँ होइन, केही भनिदिनुहुन्छ तपाईँले?
यो चाहिँ ढिँडो, अब ढिँडो हो। खासै मलाई बनाउन त आउँदैन, अब आमा अलिकति सुगरको बिरामी हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ एक वर्ष भयो अलिअलि बनाउन थालेको, काँचै भएर पेट दुख्छ कि बा। अनि यहाँ चाहिँ चिकन ग्रेभी बनाएको छु, ढिँडोसँग खानालाई अलिकति राम्रो हुन्छ।
के के छ भनिदिनु अलिकति हुन्छ, कति धेरै छ त।
अनि रायोको साग, अनि त्यहाँबाट अचार दुई किसिमको छ टमाटरको, एउटा सिलौटामा पिनेको, एउटा मिक्सरमा। अनि आँपको अचार पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि त्यहाँबाट खल्ती भन्छ हाम्रो नेपालीमा काँक्राको। अनि त्यहाँबाट तरकारी छ अर्को, काउली र आलुको, फेरि अनि बेथेको साग छ, आँपको अचार पनि छ। अनि त्यहाँबाट दाल छ, सिम्पल तरिकाले बनाएको छु। अनि यो ह्याकुला भन्छ, यो ह्याकुलाको तरकारी हो, अलिकति हल्का मलाई हड्डी मनपर्छ।
यो चाहिँ होइन, यो चाहिँ।
यो चाहिँ जाडो मौसममा खायो भने अलिकति जिउलाई चाहिँ तागत दिन्छ अरे, एनर्जी दिन्छ भनेको सुनेर। अब यहीँ देख्न सक्नुहुन्छ मेरो आमाको चाहिँ अलिकति छुट्टै प्रकारको छ, किनकि उहाँ सुगरको बिरामी। हामीले खाएको देखेर उहाँलाई पनि खानु मन लाग्छ कि भनेर छुट्टै यहाँ आलु नहालिकन, उहाँले आलु खानु मिल्दैन, हाम्रो आलु छ। उहाँको चाहिँ काउली छ, अचार थोडा थोडा पितिक पितिक हालिदिएको छु, किनभने हामीलाई खाँदा उहाँलाई पनि खानु मन लाग्छ।
ओके
उहाँको चाहिँ छुट्टै खालको तरकारी छ, बोइल गरेर ज्वानो हालेर चाहिँ झोल।
ल ल ओके, अब चाहिँ हामी सुरु गर्छौँ होइन।
अब चाहिँ हामी सुरु गर्छौँ।
ल ओके, निकै मिठो बनाउनु भयो जस्तो लागेको छ मलाई चाहिँ होइन,
मिठो त छैन, मुख मिठो हो।
होइन होला होइन? कता यता चाहिँ यसलाई चाहिँ कता सारौँ त फेरि?
ल अब ए यसरी हो नि। ल अब चाहिँ हामी सुरु गऱ्यौँ।
ए ओके, यसलाई चाहिँ यता लैजाउँ। सुरुवात गर्छौँ होइन खानाको लागि चाहिँ। अनि धेरै मिठो बनाउनु भयो जस्तो छ, अहिले फेरि खाँदै जाँदाखेरि भन्दै जान्छौँ होइन, हो कि होइन?
हुन्छ, पहिला त उहाँ दर्शकहरूलाई दिनु पर्यो होला।
ल खाउन त, ल स्टार्ट। एकदमै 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 हजुरले दिनु त्यसो भए।
ल ल हजुरहरूलाई पनि है, पहिले सर्वप्रथम चाहिँ
अनि सबैको तर्फबाट चाहिँ है ल सुरु गरौँ।
ल हाम्रो आमाले त सुरु गरिसक्नुभयो त।
ल ओके ल,
ल अब हामी खायौँ है, के कस्तो छ।
धेरै भयो नखाएको चाहिँ होइन ढेँडो चाहिँ, सायद नआउला फेरि
मलाई त ढिँडो खानु त आउँदैन, फेरि दर्शकहरूले शेर्पिनले ढिँडो खानु आउँदैन भन्नु होला।
भन्नु होला होइन, तर नेपालीहरूलाई आउनुपर्छ ढेँडो खान चाहिँ होइन र।
आउनुपर्छ, ल खायौँ है हामी त।
ल खानु खानु। ल तपाईँहरू पनि खाना खाइसक्नु भयो होला कि खानु भएको छैन होला होइन, हेर्दै मजा लिन सक्नुहुन्छ र आफैले पनि बनाउन सक्नुहुन्छ होइन। यो त निकै, यो त अर्ग्यानिक हो नि त होइन, घरमै बनाएको होइन।
अर्ग्यानिक हो।
अनि मन्जुजीको हातको तरकारी, अचार, त्यहीमाथि के दाल, सबै कुरा
1 2 3 4 5 6 7 8 9 10 11 12 थरी रहेछ तरकारी।
थरीको।
कस्तो डल्लो पार्दै खानुपर्छ है।
ओके, कस्तो लागिरहेछ नानी?
मिठो।
मिठो लागिरहेछ? अप्ठ्यारो त भएन है?
रमाइलो भइरहेको छ,
के चाहिँ मिठो लागेको छ नानीलाई यो यसमा? चाखेको छ चाखेको छैन सबै कुन चाखेको छ? अचार?
त्यसले थाहै पाउँदैन अरे।
तपाईँलाई चाहिँ स्पेसल कुन के मनपर्छ खास?
साग हाल्नै पर्छ त आमालाई।
ला हालिदिनु नि त, ल ल्याउनु।
कुन साग म हालिदिनु? बेतुवा?
के कुन चाहिँ हो ल्याइदिनु त।
बेथु र अर्को साग।
मलाई नि हाल्नु त्यसो।
हँ?
त्यो मात्र अर्को छैन।
के चाहिँ मनपर्छ? मासु मनपर्छ, तरकारीहरूमा?
मलाई भेजै मनपर्छ,
म त मेरो
यहाँ हालिदिनु,
मलाई हालिदिनु।
काट्दै गर्दै गर ल।
तपाईँले हाल्यो?
यता रुबीलाई
त्यो नानीलाई
छ
सबै ठाउँमा हाल्यो।
अर्को चाहिँ हो।
रायोको चाहिँ
तर पर्दैन।
रायो पनि ल्याउने हो
पर्दैन।
पर्दैन, भयो।
आमालाई।
भयो भयो, यही हुन्छ।
भयो।
अनि आमाले त ढेँडो त पहिला खानुहुन्थ्यो कि हुन्थेन पहिला?
खान्थेन।
धेरै धेरै मनपर्छ यसरी। यो चाहिँ के को ढेँडो अरे फेरि?
यो फापर अनि त्यहाँबाट मकै कोदो मिक्स।
मिक्स भनौँ न है। मिठो रहेछ एकदमै।
ल त सबै भक्क।
मिठो छ त, अनि राख्नै मन लागेन है, सबै भुँडीभित्र हालौँ जस्तो भएको छ भन्नु त।
तरकारीले नै अघाउनु लाग्यो मलाई त।
अर्को भाइले खाँदैन त्यो।
हजुर अन्त
अर्को भाइले खानुहुन्छ?
एकछिनमै खान्छ।
डल्ले खोर्सानी खानुहुन्थ्यो कि?
भयो
म त खान्थेँ नि हौ।
खानुहुन्छ? ल्याउ उहाँले ल्याएर
दिदी त्यो डब्बाको ल्याइदिनु न, पिलर कचौरामा हालेर ल्याइदिनु है।
डल्ले खुर्सानी अरे, ढेँडो भातमा डल्ले खुर्सानी मिठो हुन्छ नि त होइन र? हुन त यसै पनि मिठो छ, एकदमै मिठो छ होइन, तर अलि धेरै हुन्छ कि जस्तो लागिरहेको छ कि।
म त तरकारीले अघाउँछु कि जस्तो लाग्छ।
अनि नानीलाई चाहिँ कति मनपर्छ ढेँडो चाहिँ? मनै पर्छ ठिकै।
ठिकै ठिकै।
चामलको भात मनपर्छ कि बढी यस्तो?
चामलको भात।
त्यो सानैदेखि हामी चामलको भात खाएको भएर होला कि सायद यही खाएको खाएर हुर्केको भए चाहिँ यही मिठो हुन्थ्यो होला कि हामीलाई होइन।
रसै खानु नि, तपाईँको ढिँडो सेलाइसक्यो।
कसको को क्या?
अलिक
ओके, यो डल्ले खुर्सानी भनेर देखाउनु, देखाइदिनु देखाइदिनु उता देखाइदिनु दर्शकबिनहरूलाई।
कसैले खान्छ यो खुर्सानी भनेपछि म खान चाहन्छु।
यसको त पर्दैन नि।
ल दर्शकबिन, यो चाहिँ मेरो बयममा राखेको अचार हो।
केमा राखेको?
बयम डब्बामा, गाउँतिर बयम भन्छ, बट्टामा।
ए अँ बयम भन्छ। ए
गाउँले जीवन गाउँले स्टाइलले बोल्नुपर्छ नि त।
होइन होइन ठिक छ। अनि गोलभेडाको अचार पनि हो,
दुई थरीको छ गोलभेडाको अचार, थाहा पाउनु भएन?
एउटा चाहिँ यो होइन, अर्को चाहिँ यो।
यो नि मलाई एउटा मात्र हाल्दा।
अँ होइन,
अँ।
बिचरालाई हतार भएको बेलामा त्यस्तो भएको होला।
के हाल्दैन रुपीलाई एउटा मात्रै।
यस्तो यस्तो दामी हड्डी भइरहेछ सुप यो, मलाई मात्रै फेरि खानु न।
के खानु?
दर्शकबिनहरूले फेरि यस्तो हड्डी नि खाँदो रहेछ भन्नुहुन्छ होला। ह्याकुला छ यो। यति धेरै चाहिँ किन भएको भने मेरो अघि लजमा खाना खाने छ नि त, त्यो पनि राखिदिए। सेकेन्ड टाइम छ अझै नि, थर्ड टाइम, थर्ड टर्नमा सेकेन्ड टर्न हामी भयौँ, थर्ड टर्नमा अर्को दुईजना हुनुहुन्छ क्या।
अर्को अनि ढेँडो खाने मान्छेहरू चाहिँ आउनु चाहिँ
अघि पकाउनु त मलाई बोलाउनु पठाऊ, रुपी बोलाउनु आएको अनि।
त्यही त नि है। तर एकदम मिठो ढेँडोसँगै अब तरकारी त झन् कुरै नगरौँ होइन। कतिवटा खानुहुन्छ हौ तपाईँले डल्ले खुर्सानी?
म त 8-9 वटा खान्छु। त्यही अनि त्यही भएर चाउरी परे होइन नि त, बुढी हुँदा नि।
त्यो भएर पो यस्तो ज्यान रहेछ त नि तपाईँको।
हाम्रो आमाको त हातमा लाग्दैन त हौ, मेरो त पतर र भएछ।
हाम्रो पनि त यस्तो भएन।
यस्तो गर्नुपर्छ।
हेर्नु त यस्तरी खान्छ,
कसरी?
त्यसो।
ए
यसो गरेर अट्दैन नि त है। यसरी चोबेर खानुपर्छ अरे क्या तपाईँ र म। दाल पनि छ यहाँ, मासु छ, खानु न। यो आफ्नो भाग सिद्ध्याउने।
होइन म त नजाने हो कि
म नि मुसिदा धन्नै हड्डी अड्क्यो भए,
पानी खान्छु। घाँटी के अड्क्यो अरे?
धन्नै हड्डी
हस्पिटल जानुपर्छ फेरि। कतिको त अड्किन्छ अरे नि घाँटीमा, अनि पछाडिबाट हान्नुपर्छ अरे नि यसरी होइन, त्यस्तो हुन्छ अरे।
अनि
तर एकदम मिठो, खान पाएन मैले होइन,
होइन त्यो
अहिले एकछिनमा खान्छ।
कस्तो मिठो रहेछ। तपाईँलाई पनि थुक आयो होला।
मिठो छ।
मिठो त वा, आफूले बनाए आफैलाई मिठो लाग्छ के गर्नु मलाई त।
होइन त्यस्तो हुन्छ है नि त, अरूले बनाएको खासै मिठो हुन्न।
म माइततिर गयो भने देख्नुभयो भने त रिसाउनुहुन्छ होला, म पिरो खान्छु, उता त्यो बिरामीले खाने जस्तो हुन्छ नि, भातै अलिक खानु मन लाग्दैन, खासै जाँदिनँ माइत।
जाँदैन। माइत कि घर? ए
त्यो घर नभएको घरको के कुरा गर्नु,
घर त छ तर मान्छे छैन आफ्नो।
घर त छ, अब मान्छे चाहिँ छैन के, अरूकै घर भइसक्यो।
भइसक्यो।
मैले अरूलाई दिइसकेँ क्या, राजीनामा पास गरेर।
कतिमा नि?
सित्तैमा।
बैना गर्नु भएन?
गर्नु भएन बैना चाहिँ।
बैना गरे छैन। वा, अचार चाहिँ मिठो लाग्यो मलाई।
कस्तो मिठो।
अब यति खाँदा खाँदै के भन्छ, एकछिन भाइ एकछिन बस है तिमीहरू कान्छा।
एकछिन बन्द गर।
राजीनामा नि यसरी चोप्नुपर्छ नानी, यस्तो गरेर खानुपर्छ अरे के।
पास खाऊ नानी खाऊ।
होइन, मेरो छ।
उ यहाँ छ, यो तपाईँको है। यो सिधा दाल चाहिँ मेरो, यो दाल चाहिँ किन अब हेरिरह्यो त्यसले,
अन्त दाल कहाँ हाल्ने भन्ने भयो क्या।
मुखमै हाल्ने हो। तर मेरो नि अगा जस्तो लाग्यो हल्का हल्का।
खानु।
सबैभन्दा नम्बर वान हाम्रो आमा।
म छिटो खान्छु।
अझै खाने आमा?
अझै खाने?
नखाने अब यति।
भयो हो र।
थप्नु हुँदैन नि आमा त सुगरको बिरामी। अँ
ठिक छ, ठिक छ।
यो हड्डी, यो ह्याकुला बक,
कस्तो यो चाहिँ यो कहाँ
ए त्यो काँक्राको खल्पी हो।
काँक्रा खल्पी मिठो भएछ।
गाउँमा गाउँले स्टाइलले त्यो खल्पी भन्छ, काँक्राको अचार हो क्या।
थाहा छ तिमी
नै भयो।
मान्छे नराम्री भए पनि अलिअलि यसो नुनहरू पिरोला खाइदिनु पर्ने।
मान्छे राम्रै हुनुहुन्छ त तपाईँ। कसले नानी भन त, तिमीले त्यो नढाँटिकन भन त, आफ्नो मम्मी राम्रो लाग्छ लाग्दैन तिमीलाई?
लाग्छ।
तपाईँलाई छोरी राम्रो लाग्छ लाग्दैन?
लाग्छ। त्यो बानी चाहिँ अलिक खराब छ कि यसको, रिसाउँछ, अराएको काम टेर्दैन।
अब उमेरै यस्तै छ त रिसाउनु पर्दैन त।
खै
हो कि होइन नानी भन त? गल्ती काम गरे होइन, रिसाउनु त रिसाउनु परिहाल्छ नि भन न, होइन? आमालाई चाहिँ आफ्नो छोरी कस्तो मनपर्छ पर्दैन? छोरी कतिको राम्रो लाग्छ छोरी?
हजुर, राम्रो लाग्छ नि।
कराउँछ होइन, कराई गर्छ है। ओहो, यो तरकारी चाहिँ कसरी खाने होला है?
राम्रो लाग्छ। किन
तरकारी मात्रै पो खाने भयो त।
थप्ने भएछ तपाईँ?
आमै हुँदैन, सक्दिनँ।
थप्नु न, सक्दिनँ सक्दिनँ भन्दा सकिसक्नु भयो। हेर हामीले पनि सक्दिनँ भन्दा भन्दा हेर्नु त सकिसक्यो। तर कस्तो मिठो क्या त्यो चालै नपाउने के ला सक्यो भन्ने। हेर्नु त अघिसम्म थियो टन्नै थालभरि, अहिले त
अलिक थप्नु ल।
कस्तो मिठो भएको।
के थपौँ तपाईँलाई? छ है भित्र।
रुबी के छ भने रुबी
हाम्रो भाइको खाना चाहिँ सेलायो,
मिठो भयो
सेलाइ चाहिँ मिठो हुँदैन सागहरू। म गमका गम खाँदै हाँस्दै हुन्छ।
केही हुन्न, किन हाँस्ने हो र? सबैले यस्तै त खान्छन् नि, खुट्टा त खाने होला कसैले नि।
के थप्ने हो खान्न भनेको थिएँ है।
धेरै थप्ने।
अब थोरै भयो नि त, गऱ्यो
अँ, भइसक्यो।
अलिक थप्नु न।
भयो, अब त सक्दिनँ, मुख मात्रै नअगाएर छ।
हो है, धेरै मिठो भएर के है, मिठो भएको नि।
अँ खै ल, म त अलिकति दर्शकबिन, अब तपाईँहरूले सोच्नु होला धेरै खाएर मोटो भएको धेरै त होइन, अलिक मिठो लाग्यो क्या।
होइन किन होइन नखाएर पनि मोटाउँछ भन्छन् है, खाएर मात्रै हो
म त टेन्सनले मोटाउँछु, खुसीमा मात्रै दुब्लाउने हो।
झन् त्यस्तो पनि हुन्छ र।
अलिक डिफ्रेन्ट टाइपको क्या हुँदो रहेछ।
अनि ऊ चाहिँ अहिले त घटेछ नि ऊ, होइन? ऊ चाहिँ खाएर मोटाएको कि नखाइकन फेरि
त्यो नखाइ एक थाल भात खायो,
टेन्सन भयो कि नभयो भनेको मैले चाहिँ।
त्यसलाई त के टेन्सन होला र।
तर दामी भएको, कस्तो मिठो भएको, कस्तो मिठो भयो थाहा छ नानी?
आमाले चाट्यो नचाट्नै खायो
केही हुन्न, कस्तो मिठो भयो। तर
त्यसको चाट्यो भने जिउमा लाग्छ,
चाट्ने अहिले हामी पनि
त्यसै भन्छ बुढापाकाले।
हो बुढो पाकाले।
है
त्यसै भन्छ बुढापाकाले, त्यसै हो।
के भन्छ अरे
चाट्यो भने च्याम्मा लाग्छ।
लाग्छ अरे होइन? हो कि
माथि काइँची माइतीले के साह्रो चाट
हो, त्यो छुट्टै स्वाद आउँछ कि है चाटेको
बाटो।
सबैभन्दा छिटो खाने म छु है।
म चाहिँ छिटो खान्छु।
होइन यहाँ
हो र।
कान्छा भाइ खान्छ, म कान्छा भाइ ढिलो खान्छ, म त कहिले खाएर कहाँ
डह्रो खाइयो, उठेर हिँड्न सक्ने हो कि नै।
बोकेर हिँड्नु पर्ला अहिले। ल खाऊ,
लाग्दैन उठ्दैन।
उफ्रेर नाच्ने
मेरो सक्यो।
सक्यो भयो तिमीलाई?
बस न एकछिन।
न ठिक छ, जाऊ।
अनि प्लेट उठाएरै बस्नु।
अहिले बस्छ।
मेरो तरकारी चाहिँ त्यत्रो भात थपेर पनि फेरि रह्यो, अब त खानु
खाना खाऊ, खानु के मिठो छ नि त,
मिठो छ। अनि यहाँ मेरो किच्याइसक्यो त खानेकुराले भुँडी नै।
तर धेरै मिठो छ एकदमै। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ होइन, घरमै बनाउन सक्नुहुन्छ होइन?
इजी छ।
होइन भनिदिनुहुन्छ अलिकति केही टिप्सहरू दिनुहुन्छ जस्तै?
म त खानेकुरामा खासै मसलाहरू सिम्पल हाल्छु, म धेरै त्यस्तो मसलादार त खाँदिनँ। सजिलो छ। अब टमाटरको अचार तपाईँहरूले पनि बनाइहाल्नुहुन्छ। अचार चाहिँ मिठो नमिठो हुनु चाहिँ आफ्नो हात हो
के अरे ढेँडोको लागि त मासु चाहिन्छ भन्ने भन्छ नि मान्छेहरूले, मिठो हुन्छ नि होइन?
भन्छ, तर सागसँग पनि मिठो हुन्छ।
त्यही कारण प्रायः जस्तो मान्छेहरूले चाहिँ ढेँडो चाहिँ मासु चाहिँ खाने गर्छन् नि होइन?
खोइ आमालाई त प्रायः दाल सागसँग दिन्छु, मिठै लाग्छ आमा? मिठो लाग्छ तपाईँलाई?
मिठो लाग्छ
मिठो हुन्छ भन्नुहुन्छ?
हो,
मिठो लाग्छ।
एउटा खानु
खानु खानु कति तपाईँको खतरा खानु रहेछ त यार।
मिठो लाग्छ त आमा?
मिठो सानैदेखि खान्छु।
सानैदेखि?
सानोदेखि नै खान्थेँ।
काउली नै खाऊँ न भाइ।
सबै सघाउनु पर्छ यो, स्वात्तै पार्नुपर्छ नि, थाहा त छैन।
तपाईँलाई पनि आउँदैन रहेछ ढेँडो खान, पतर पारेर खानुहुन्छ आमा, यस्तो गरेर खान्छ नि मान्छेले, अड्किन्छ तर चबाएर खाने।
तर यो चाहिँ म भयो, यो चाहिँ खान्छु, दाल अलिअलि खान्छु भयो। लगभग 15 मिनट हुनुपर्छ। गरे खाऊ
हड्डी चाहिँ मिठो रहेछ क्या।
होइन यता खिच्यो।
दाँतमा फुटेर फेरि दाँतमा फुट्छ।
दाँतमा ठुलो भन्नुहुन्छ नि।
ए तर कसरी बनाउनु आउँछ कि तपाईँलाई यस्तो मिठो बनाउनु? तपाईँले चाउमिन पनि त्यस्तो मिठो बनाउनुहुन्छ होइन?
म त खास चाहिँ केही हाल्दिनँ,
मोमो पनि, चाउमिन त हामी कति खान आउँछौँ तपाईँकोमा होइन? खै किन त्यहाँ होइन चाउमिन भयो, भुटुनहरू यस्तो हुन्छ नि, चनाहरू भयो, चना आलु हामी खान आउँथ्यौँ नि।
मेरोमा चाउमिनै जान्छ अरे।
अनि अब अहिले आजको ढेँडोको भइहाल्यो होइन, ढेँडो सँगसँगै मासु त्यत्तिकै मिठो।
अब नेक्स्ट टाइम फेरि अर्को भात खाने, आफू जस्तै इस्कुस त मिठै होला। यो इस्कुस फेरि धनकुटा भित्रको इस्कुस हो नि, तपाईँले यहाँको भनेर सोच्नु भयो होला।
कस्तो हुन्छ र एउटै होइन इस्कुस?
होइन, त्यस्तो हुन्छ नि त ठाउँ अनुसारको नि। अब तपाईँहरूको गोर्खा कि म्याग्दी तनाउको अलिक फरक हुन्छ, पूर्वको फरक हुन्छ, मान्छे जस्तै हो के अनि हुँदैन त।
तनाउ तनाउ मान्छे पनि फरक फरक हुन्छ नि होइन, बोलीहरू फरक हुन्छ होइन?
यो चाहिँ आँपको चाहिँ मिठो लाग्छ मलाई, त सबै मिठो लाग्छ, के गर्नु र।
नपाएर मात्रै हो।
मिठो नलाग्ने कुरै छैन।
छैन भएर
तर साह्रै टाढो भयो धेरै खाएको। म खानेकुरा फाल्दिनँ नि त।
म पनि फाल्दिनँ नि, हेर्नु त सिलिक्कै पारिदिन्छु। थाहा छैन मलाई।
हेर्नु उहाँ थाल कति क्लिन छ हाम्रो है, पतरर छ।
निकै मिठो छ, आँप पनि मिठो है।
सब मिठो छ। हेर यो मलाई झन् यो डाँठ मनपर्छ कि, यो ब्रोकाउली, काउली दुई किसिमको छ। वाउ, तर हिँड्न चाहिँ सक्दिनँ होला।
खानु सबै खानु सघाउनु सघाउनु
कहाँ सक्नु, यहाँ मेरो कस्तो गाह्रो भइसक्यो।
सघाउनु त्यहाँ।
यो त हड्डी हो, अचार खानु पर्ला लास्टमा।
कुन अचार?
यो नि अचार त ना अन्तिममा गएर नुन चर्को लाग्यो।
ए खान मिठो छ, पिरो पिरो निकै मिठो।
पिरो अनि अमिलो
कति टाइम पछाडि, धेरै टाइम पछाडि खाएँ नि मैले ढेँडो त, धेरै वर्षै भयो होला।
हो। हामी त दिनकै मम्मीलाई बनाउनु पर्छ नि त, दिनुपर्छ, खान्छु म पनि।
ल ओके, तपाईँलाई त धेरै धेरै धन्यवाद होइन, यस्तो मिठो खानेकुरा खुवाइदिनु भयो।
हजुरलाई झन् हजुरलाई पनि धन्यवाद, स्वागतम पनि।
कसरी?
यत्रो टाइमपछि आउनुभयो। खाना खाने त हामी चिनजान भएको 10 वर्ष भएको भन्दा बढी भयो, तर फर्स्ट टाइम हो एकै ठाउँ खाना खाएको।
त्यही हो।
मेरो फेभरेट मान्छे हो नि त, गुरु पनि है फेरि उहाँ। फेभरेट भन्नाले त्यस्तो नचाहिँदो फेभरेट होइन, उहाँ गुरु पनि हुनुहुन्छ, डान्स गुरु होइन।
कुन गुरु हो फेरि? ल म त लभ गुरु भन्छ नि।
म चाहिँ बरु लभ आमासम्म भन्नु मिल्छ मलाई चाहिँ, तपाईँ चाहिँ गुरु हुनुहुन्छ, मनपर्ने मान्छे हो के।
ए ओके ल ओके है।
मनमुटुमा बसेको जस्तै हो, जस्तै भन्नाले बस्नु त भयो, बसेको नि हो, नबसेको भए आउनुहुन्थ्यो त यहाँसम्म।
हो बसेकै हो, बसेकै हो, आउँदैन थियो नि। सम्बन्ध हाम्रो राम्रो छ, प्रगाढ छ होइन,
भोलिसम्म नि यस्तै सम्बन्ध होस्, फेरि फेरि पनि यस्तै सँगै बसेर खाना पाइयोस्।
रहिरहेको होस् होइन। हो नि, खुसी लाग्छ तपाईँसँग भेट हुँदाखेरि होइन, इनर्जी छुट्टै आउँछ एक प्रकारको, जोस हुन्छ नि।
हो।
मन मिल्नेसँग त हो नि त्यस्तो कुराहरू गर्ने होइन, नभए त
हो, अचार नि चाटी चाटी खान्छु, मोटाउँछ अरे क्या त्यसमा।
खानु नखानु।
अब चाहिँ मेरो चाहिँ सिद्धो, सबैभन्दा बढी चाहिँ मैले खाएको छु।
मेरो पनि सक्यो।
कसरी प्रमाणित हुन्छ थाहा छ? ए भड्डी मैले यत्रो थुपारेँ नि त,
मैले हेर्नु थाहा। अनि नै खाएको भरिमा गइसक्यो तपाईँ।
तपाईँलाई त मासु दिनेछु कि क्या हो? हो,
कस्तो लाग्यो आमालाई?
मिठो लाग्यो, मिठो लाग्यो, मिठो लाग्यो।
मिठो लाग्यो? मिठो लागेन?
आज अचार वर्ष दिनमा अचार दिएको छु नि त, दुई थरी।
ए तर
उहाँलाई खानु हुँदैन,
एकदम लिमिटमा खानेकुराहरू दिनुपर्छ, किन सुगर के के भएको अरे?
सुगर प्रेसर सबै छ उहाँलाई, बा रोग जति धनीमनीलाई हुने रोग लाग्छ क्या उहाँलाई, धनीमनीलाई लाग्ने रोग अरे नि त त्यो त।
हो र? रोग भनेको सबैलाई लाग्छ, कहाँ धनी मान्छेलाई मात्रै लाग्छ
गाउँतिर त अनि सुगर भनेको त धनी रोग धनीले लाग्ने रोग भन्छ नि त।
हो र?
हो,
ल अब चाहिँ हामी अन्त्यमा छौँ होइन, पक्कै पनि मिठो खाना खुवाइदिनु भयो। आमालाई चाहिँ कस्तो लाग्यो र के भन्नुहुन्छ? जति पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
त्यही त, त्यही त, अब कतिखेर खाने हो भाइले त, कतिखेर खाने
कसले? उसले उसलाई भने चिन्ता छ है बिचरा।
हामी मात्र खाएको।
उहाँको भाइको चिन्ता छ, सेलाएर ढिँडो सेलाएर उहाँ दह्रो भयो भनेर चिन्ता छ आमालाई।
त्यही त,
अब
हो त नि, हामी त भक्क बैठी खायौँ।
मलाई बच्चाकै चिन्ता हुन्छ नि त, जसको चाहे अरूकै बच्चा होस् चाहे आफ्नै होस्, तर ढिँडो
चिन्ता हुन्छ हो नि, तर आफ्नै बच्चा होस्।
त्यही त नि, त्यही त नि,
सेलायो भनेर चिन्ता रहेछ आमालाई।
हो।
त्यसो पनि भइसक्यो नि।
अब चाहिँ अन्त्यमा छौँ। अब हामी मन्जुजीको चाहिँ खाजा घरमा चाहिँ खाना खान आएको होइन, उहाँले इन्भाइट गरेर चाहिँ। अनि के भन्नुहुन्छ तपाईँलाई चाहिँ अब हुन्छ नि, हामीले खाना खान आयौँ हुन्छ नि, कस्तो लागिरहेछ, के लागिरहेछ?
मलाई त एकदम खुसी लाग्छ। यसरी हामी त तिनजना फ्यामिली छौँ, आमा एका बिहान खाने, मेरो खाने टुङ्गो हुँदैन, नानीको टुङ्गै हुँदैन। आज मात्रै हो नानी यसरी जोइन बसेर खायो, ऊ आफ्नै पारा छ, तर यसरी बसेर खाँदा चाहिँ फ्यामिलीसँग बसेर खा जस्तो हुन्छ, किनभने हामी त अधुरो फ्यामिली छ नि त।
है, हो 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 हो।
नभए त
अब आमा मात्रै, छोरी, अब नानी, किनकि जोइन्ट फ्यामिलीमा बसेर खानु मजा छुट्टै हुन्छ क्या, किनभने हामी एक्लै एक्लै भएर
मजा छुट्टै हुन्छ, हो
त्यही त।
खल्लो हुन्छ हाम्रो, कहिले अब खाँदैन खाँदैन, आमा बिहानै खाने, छोरी कता कता हुन्छ कि। यसरी खाना पाउँदा चाहिँ फेरि पनि नेक्स्ट टाइम नि यसरी खाने अवसर मिलोस् भन्न चाहन्छु।
हो हो। एकदम एकदम पक्कै पनि तपाईँको आशीर्वाद चाहिँ हामीलाई लागोस्, हामी त डेली खाना पाइयोस्, यस्तो मिठो बनाउनुहुन्छ होइन।
हुन्छ।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ जति पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई माया पनि गर्नुहुन्छ,
मलाई राम्रो कमेन्ट गर्ने होइन, माया गर्नेलाई चाहिँ आउनुहोस् मेरो खाजा घरमा, तपाईँहरूलाई पनि भेट्न चाहन्छु भन्छु।
भनिदिनु न कहाँनिर छ खाजा घर, यो पनि भनिदिनु क्या।
मेरो यो रानीबारी, सामाखुसी रानीबारीको बाँसझ्याङ भन्ने ठाउँमा छ, नजिकै।
ठ्याक्कै बाँस झ्याङको मुनि भन्नु न।
बाँसझ्याङकै बाँसकै मुनि छ।
अनि के भन्नुहुन्छ अन्तिममा जति पनि तपाईँलाई माया गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ?
उहाँलाई अब मलाई सबै माया गर्ने हुने दर्शकहरूलाई चाहिँ हाम्रो असिम सरको अब युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। अब भ्लग पनि हेरिदिनुहोस् भन्न चाहन्छु।
है ल, तपाईँले पनि हामीलाई यस्तो मिठो खाना खुवाइदिनु भयो कि एक थाल थियो होइन, अहिले त रितै भयो।
त्यो
अब यो माझ्न पर्दैन होला, अहिले चाटिन्छ फेरि होइन, यो चाहिँ बन्द गर्नुपर्छ चाट्न चाहिँ
चाटेको चाहिँ देखाउनु भएन।
होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ मिठो खाना खुवाइदिनु भयो आज। हामीले चाहिँ मन्जुजीकोमा चाहिँ ढेँडो भात साथसाथै मासु धेरै प्रकारका, ए ढेँडो ढेँडो मात्रै भन्छ, ए ओके, ढेँडो भात भनेको त छुट्टै भइहाल्यो होइन।
भात भन्दैन, ढिँडो मात्रै भन्छ क्या।
हामी ढेँडो चाहिँ खाना खान आएको, खाइ पनि सक्यौँ हामीले। पक्कै पनि तपाईँहरूले चाहिँ एकचोटि ट्राई गर्नु होला, यदि खानु भएको छैन भने ढेँडो चाहिँ खानु होइन। यदि तपाईँहरू चाहिँ नजिक छ भने चाहिँ मन्जुजीको पसलमा पनि आउन सक्नुहुन्छ। मन्जुजीको चाहिँ ठ्याक्कै रानीबारी चोकभन्दा अलिकति यता चाहिँ बाछाको झ्याङ छ, त्यो बाछाको झ्याङदेखि 2-4 घर यता चाहिँ मन्जुजीको पसल छ, त्यहाँ चाहिँ आउन सक्नुहुन्छ। सबै प्रकारको उहाँले मोमो चाउमिनदेखि लिएर होइन भुटुन थुक के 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 भएभरको सबै चिजहरू चाहिँ बनाउनुहुन्छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ, खान सक्नुहुन्छ। यी यसरी अब तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ होइन, जस्तै डेलिभरी पनि हुन्छ, के अरे डेलिभरी यो होइन, अरू अरू चिजहरू सबै चिजहरू चाहिँ हुन्छ होइन।
डेलिभरी त ढिँडो त ऊ हुन्छ, हुन्छ प्याकिङको।
यदि तपाईँहरूलाई चाहिँ खाना घरमा बनाउन मन छैन भने चाहिँ तपाईँहरूले अर्डर दिनुभयो भने चाहिँ बिहान भन्नुभयो भने चाहिँ उहाँले चाहिँ बनाइदिनुहुन्छ होइन। धेरै छन् त्यस्तो खाना खानेहरू पनि, र खाजाहरू खान पनि आउन सक्नुहुन्छ। र चिया पनि निकै मिठो बनाउनुहुन्छ अनि होइन, चिया पनि भयो।
ल यति
रुबी, कराईको मासु त्यो चिकन ऊ मामाहरूलाई हालिदेऊ त, सानो कराईमा थोरै बनाइदेऊ।
ल यति भन्दै तपाईँहरूलाई पनि हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला भन्दै हामी सबैजना चाहिँ होइन बिदा हुन चाहन्छौँ।
ए आज बिदा हुन चाहन्छौँ। अब बिदा नहुँ भने थाल्छ जुठो है।
अन्त होइन छाट्नुपर्छ भन्नु न।
ल बाई बाई भन।
ल ओके, सबैजनालाई चाहिँ बाई बाई।
Bye bye.
सक्यो।
अब सक्यो।
अब सकियो।